गर्मी छ, गर्मीको लुगै छैन। कति गर्मी हुन्छ होला बिचरालाई, नाङ्गै राख्दिन पनि भएन। बिचरा बच्चा भएर सबै चिज सहेर बसेको छ। अलि ठुलो भयो कति कम्प्लेन गर्दो। मेरो बाबा। हेलो आमा, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु। तिमीलाई कस्तो छ? अनि तिम्रो त्यो इन्टरनेट अझै बनेन छोरी? नातिलाई कस्तो हेर्न मन लागेको थियो, अब यतै आएपछि हेरौँला धित मरुन्जेल।
यतै आएसी?
अँ, यतै आएसी। दादाको बिहे पक्का भयो नि। खलङ्गाकी काजीकी छोरी थिई नि रूपा, तिमीले पनि त चिनेको छौ नि। हो, उसैसँग यही महिनाको 21 गते तिमी र ज्वाइँ साहब नाति केटो ल्याएर जसरी पनि आउनुपर्छ है। ठ्याक्कै 3 वर्ष भइसक्यो मेरो छोरीको अनुहार सुमसुम्याउन नपाएको, माया गर्न नपाएको। तिमीहरू भोलि नै हिँड्यार है, म त कुर्नै सकिरहेकी छैन। पहिलो निम्तो तिमीलाई पुर्याएँ मैले, सबैलाई निम्तो पुर्याइ नसक्दै तिमी घरमा आइपुग है। पहिला तिमीलाई नै भित्र्याउने हो, अनि मात्रै छोराको बिहा गर्ने सोचेका छौँ। टोल छिमेकी नातागोता इष्टमित्र सबलाई कार्ड पनि बाँडिसक्यौँ तिमीलाई भित्र्याउने भनेर। बिहे त आफ्नो तरिकाले गर्यौ गर्यौ, यसपाला चाहिँ दिल खोलेर भित्राउन देऊ है छोरी। ज्वाइँको फोन नै लागेन, नत्र ज्वाइँसँग पनि कुरा गर्नुहुन्थ्यो। घर आउनुभयो भने कुरा गराइदेऊ है।
पहिला पढेर आत्मनिर्भर बन्नुपर्छ। बिहे गर्न हतार गरे दुःख पाइन्छ।
दाल भात खान आपत पर्दा सम्झिलिस्, के चाहिँ गर्दो रहेछ तेरो मायाले।
आफ्नै हातले आफ्नै छोरीको जिन्दगीमा आगो लाउँदिन। जान्छस् भने जा, म त पठाउँदिन।
त्यत्रो जिद्दी घमण्ड गरेर बिहा गरेँ, अहिले आफ्नो अवस्था अनि स्थिति देख्दा आफैलाई धिक्कार्न बाहेक केही गर्न सक्दिनँ। एक जोर लुगा लगाउनलाई गतिलो लुगो छैन, कसरी जाउँ माइती? फेरि भित्र्याउने भनेपछि त त्यही अनुसारले जानु पर्यो। मेरो बाबुआमाको इज्जत त्यत्रो दुनियाँको अगाडि फाल्दिन पनि त भएन। के गरौँ भगवान, म ऋण खोजेर पेट पालिरहेको अवस्थामा उफ, यो कस्तो जिन्दगी रोजेँ मैले। मलाई के कुराको कमी थियो र मेरो जिन्दगीमा? यस्तो परिस्थितिको त कल्पनासम्म गरेकी थिइनँ मैले। मेरो बाबा जस्तै सम्पन्न मेहनती हुन्छन् सबैजना भन्ठान्थे, तर यस्तो काली लाग्दो जिन्दगी पनि हुन्छन् भनेर सोचेकै थिइनँ भगवान।
के को 2000 यार, 200 रुपियाँ शुद्ध पत्याएनन् यार। ठिक्क मेरो भाग्य। कस्तो अप्ठ्यारो परेको थियो आफूलाई, कस्तो। केही खाउन भोक लाग्यो, खाना पस्क्यो।
चामलै छैन, खानै पकाएको छैन मैले, के पकाइदिउँ? तपाईँले यसो बाहिरबाट आउँदा ल्याउनुहुन्थ्यो कि भन्ने आश थियो।
ठिक्क मेरो भाग्य।
बाबु पनि भोकै सुत्यो रुँदै रुँदै।
आमाले फोन गर्नुभएको थियो, दादाको बिहे पक्का भयो रे, यही 21 गते। दादाको बिहेभन्दा पहिला हामीलाई भित्र्याउने अरे। 15-16 गतेतिरै जसरी नै पुग्नु पर्ने अरे। कार्ड छापेर पनि बाँडिसक्नु पर्यो हामीलाई भित्र्याउनलाई भनेर। अब नाता गोता इष्टमित्र टोल छिमेकी सबै आउने अरे। हामी पनि अलि रिमिक्क परेर जानुपर्ने अरे।
तँलाई रिमिक्क परेर जानु पर्यो, तँलाई रिमिक्क परेर जानु पर्यो। घरमा चामलको गेडो छैन, खानलाई अन्न छैन, तँलाई रिमिक्क परेर भित्र जानु पर्यो। यत्रो दिन के हेरेर बसेको थिएँ? मेरो गरिबीको प्रचार प्रसार गर्नु पर्यो तँलाई? हँ?
भयो, म माइत नजाउँला, नकुट न प्लिज, नकुट।
तँलाई रिमिक्क परेर माइत जानु पर्यो। यत्रो वर्ष के हेरेर बसेको थिएँ? हँ? के हेरेर बसेको थिएँ यत्रो वर्ष? हँ? तँलाई ल्या, तँलाई ल्या, तँलाई।
नकुट न। केही पत्ता लाग्यो इन्सपेक्टर साहब?
छैन हजुर, पुलिसले आफ्नो काम गरिराखेको छ, तपाईँ नआत्तिनु होला।
केही पत्ता लाग्यो इन्सपेक्टर साहब?
अब कसैले अपहरण गरे भए, जबरजस्ती गरेर लग्या भए एउटा कुरो, अब आफ्नो स्वेच्छाले घर छोडेर हिँडेका मान्छेलाई हामीले कसरी पत्ता लगाइदिने भन्नुहोस् त? गाह्रो छ नि।
एक वचन राम्रो मुखले माइत नजा, जानु पर्दैन भनेको भए म कहिल्यै जाने इच्छासम्म जाहेर गर्दैनथेँ। तर यस्तो अवस्थामा अलपत्र बनाएर कहाँ बिलायो तिमी? वाह लोग्ने मान्छेको जात, वाह।
कृष्णजीको के खबर पत्ता लाग्यो?
छैन म्याडम।
अनि पुलिसलाई खबर गर्नुभयो त?
पुलिसलाई त खबर गरेको छु।
अनि कृष्णजीको घर परिवारलाई खबर गर्नुभयो कि भएन?
छैन म्याडम।
किन नि?
मलाई उहाँको घर परिवारको बारेमा थाहा नै छैन।
लौ, कस्तो अचम्म, यत्रो बालबच्चा भइसक्यो, अहिलेसम्म तपाईँलाई उहाँको घर परिवारको बारेमा थाहा छैन?
म अनाथ हुँ, मेरो कोही छैन भन्नुहुन्थ्यो।
खै माइतीको मान्छे पनि देख्दिनँ, माइतीलाई त खबर गर्नुभयो होला नि त तपाईँले।
3 वर्ष अगाडि त्यो घरबाट आफूले आफूलाई मारेर निक्लेको थिएँ म। अब कुन मुखले मेरो बुढो हरायो भनेर खबर गरौँ म्याडम?
यत्रो महिना भइसक्यो, भाडा पनि तिर्नु भएको छैन। तपाईँहरूले त मलाई डुबाउनु भयो। अब यत्रो बच्चा छ, यति सानो बच्चा छ, कहाँ जानुहुन्छ तपाईँ? के गर्नुहुन्छ अब?
खै केही थाहा छैन।
जिन्दगीलाई जित हैन हारले स्वागत